गर्दैछौँ सायद। अब कान्छा मामा, माइजू, बहिनी, म पाँचजना जान्छौँ होइन मामा?
मेरो मासमा निक्ल्यो होला।
ठिक छ।
अस्तिको नै मेराको पनि हेर्नु भनेको त्यतिकै भइगयो।
बहिनी हेलो,
हेलो,
के हो त फेरि?
मेरो बहिनी।
यो मेरो ब्ल्यान्डको सामान।
अब जानु आँटेको हामी चाहिँ। माइजू आउँदै हुनुहुन्छ, एकछिन बाइक निकाल्दैछ। माइजूहरू त्यहाँ एउटामा आउनुहुन्छ, हामी जान्छौँ अब यसमा। ल जाउँ, बसौँ। ल मामाहरू अगाडि अगाडि हिँड्नुभयो, अगाडि जाँदै हुनुहुन्छ, हामी पछाडि पछाडि पछ्याउँदैछौँ। हामी चाहिँ गौशाला आइपुग्यौँ है, पशुपतिनाथ यहाँबाट छिर्ने होला सायद।
कुटेश्वर आइपुग्न आँट्यो। कुटेश्वर पछाडि चाहिँ हामी राइट लागेर रिङ रोड जान्छौँ।
नमस्ते।
हामी त अघि
सामान
नमस्ते दाजु।
लो त्यो चाहिँ नबनाउँदै आएछ नि।
दाजु नमस्ते।
यसलाई जित्नु पऱ्यो भनेर त यही अगाडि
नमस्ते भेना।
भाले काटिसके रोक्नु के
डाइरेक्ट हान्छ र यसै छिटो आउनु भयो।
घाममै रहेछ त आज पनि बाबा बसाइ त। अनि
यसले बिताउने भइगयो नि।
पाँचले
ए ल खाऊ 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 खाऊ।
हेर्नु कता राख्यो,
भाले किनेर मलाई
हेर्नु।
उता राख न त्यो साइड।
त्यहाँ भाले काटिसके। म
ए
पसौँ पसौँ
जाउँ भित्र एकचोटि
ल ल
जाउँ जाउँ।
हुँदैन होइन, निङ्गु पास छैन, मान्छे छैन, भोट दिनु गयो।
भोट दिनु अनि कति बेला आउने?
हामी भोट दिनु अब आइहाल्छ।
चन्डीको बाबु
ए बसौँ उता शीतलमा बस्ने म त।
बस्नु अहिले मामा
दाजुले मस्त खाँदै हुनुहुन्छ त।
दियो दियो यो
कस्तो ठाउँ थियो,
4 बजे 7 बजे
के रहेछ यो?
बङ्गुर
लु खानु।
ठिकै छैन होला।
ए
लिन सकौँ।
तपाईँहरू मात्रै आउनुभएको? दिदीहरू किन नआउनु भयो?
किन आउनु दियो?
के दिदी अनि आएको छ नि
माइली दिदी, कान्छी दिदी ए
आएको छ क्या
भाउजू माइली
आउनुभएको छ?
मान्छे छन् क्या।
जाउँ न भित्र त्यसो भए एकचोटि छिरौँ।
कति बेला गएको पाँच भयो। तिनीहरू त भोट दिनु गएर त
ए
पिचको होला, होइन भने छिटै आउँछु
भरे भरे जाँदा हुन्छ त।
औ अन्तिम त गएको ल भनेको थिएँ। बा अगाडि
ढिलो हुन्छ भनेर अगाडि जानुभएको होला नि।
पछाडि गाईलाई
कालो आउने रहेछ यो।
भइहाल्यो त, अब घरबेटी छैन रहेछ त।
ए
ल ए ओ यहाँ पो ए
हेलो
दिदी को को हुनुहुन्छ यो भित्र? नमस्ते भाउजू।
बाहिर घाममा छोरी।
नमस्ते दिदी र भाउजू।
ए पर्दैन।
मामा माइजू चाहिँ हुनुहुन्न रहेछ है। बहिनी पनि गएको?
बहिनी चाहिँ स्कुल जानुभएको।
खाली घरमा
ए ए हामी पाउन पाएर अब यहाँ मस्ती हुने भयो त बाहिरै बस्नु होला नि।
पाहुना क्या ठिक छ। झन् मेन उहाँनिर बुहारीहरू छन्, छोरीहरूले जाउँ बाहिर।
यो चाहिँ ल हाम्रो चाहिँ आइसक्यो खानेकुरा। हामी चाहिँ लु माइजू सुरु गऱ्यौँ है। अब
कुनै हात
हामी त यहाँ घाममा बसेर
हामी चाहिँ अब सुरु गऱ्यौँ। मिठो मिठो खानेकुरा आयो।
दोपरे मिदो भयो
खै
ल कान्छी आफैले
आफैले हो अब नदेख्ने रहेछ, आफैले यसो गर्नु।
मोबाइल राख्ने, खाइसक्ने, त्यसपछि गएर
राति बसेर पकाउनु थालेको राति बसेर पकाएर
केक हो बुहारीहरू आएर पकाएको जस्तो।
चिसो चिसो
होइन आधी उधी चाहिँ गएको चाहिँ मेरो बाहिर होला।
सुकुटी कहाँ छ त? यो सुकुटीको कहाँ हराइगएको नि सुकुटी सुरु भनेपछि अचानक।
मिठो भएछ है खानेकुरा,
तर सुकुटी चाहिँ कन्जुस गरेछ यो ललिताले, बनाउनु पर्छ नि।
मिठो भएछ। तर बैजी र माइजू यहाँ, बहिनी फोनमा बिजी।
बिचरा हामी खान बिजी, घर बेटी छैनन्, सबै आएर
छैन, हामी आफै आएर खानु थाल्यौँ।
पकाएर गएछन्, पस्केर गमगम खाँदै।
हो
मैले भने कान्छा मामा धेर नखानु।
को गिलास कान हाम
यत्रो टाढो पुग्नु छ फेरि।
दिउँसो चेकिङ त हुँदैन नि त दिउँसो।
एक गिलास एक गिलास।
खानु नि त
भएन।
मै खानु, मै खानु, मैले
लिनु त एक कप।
यता बुइन्यो र भने कान्छा गोलाई बोक्नु सक्दैनौ।
माइजू डराइसक्नु भयो यहाँ।
होइन, टाउकोमा जान्छ भन्छ भन्नुहुन्छ मामाले।
हाम्रो जेठी माइजू एक कपले त केही हुँदैन होला।
फेरि
अनि मलाई ज्वाइँको साथी बसेको नि त फेरि अब
ल्याउ ल्याउ, म त पठाउमा जाने हो। देवर भाउजू जान्छन् बाइकमा, म पठाउमा जाने।
फेरि मामाले बोक्नु सक्नुहुन्न भने त
बोकिहाल्छ नि, म त कहाँ
ल साइला मामा र माइजू पनि आइसक्नुभयो। अब चाहिँ खाँदै हुनुहुन्छ खाजा।
हामी त यहाँ खाँदैछौँ।
खानु खानु, हामी खाइसक्यौँ अघि नै आएर।
घरको मान्छेले चाहिँ त्यही त दिँदा।
अरू बेला त कुरो गर्दैन, यसरी पनि भएको बेला कुरो गर्छ।
ल यो चाहिँ वाचिपा तिते मिठो भएछ।
वाचिपा त के अरे भान्सा भाषाबाट वाचिया भन्छ नि
ए हाम्रो भाषाबाट चाहिँ के भन्छ मामा?
है, कहिले हाम्रो पकाउँदैन थियो।
ए हाम्रो थुलुङहरूको त बनाउँदैन के है यस्तो, चामलिङ राईहरूले तिनीहरूले चाहिँ बनाउँदो रहेछ क्या यस्तो।
त्यो बाटो झोल मात्रै लाउँछ नि तिमी।
अँ
चरिसके अब खानाले पोलेन।
ल तिते।
बाहुनको घरमा त बन्छ हाम्रोमा।
ए बनाउनुहुन्छ तपाईँहरूको पनि? ए
हाम्रो त कुखुरा लोकल काटेको ओचिपा बिना त हुँदै हुँदैन।
ए उता अब राई गाउँ नजिक भएर होला, त्यस्तो पनि हुनसक्छ।
राई।
अनि ज्वाइँको
दाजुलाई मिठो लाग्यो?
आमै राई
आमा र
ए अँ अनि त्यही भएर पो त, त्यही भएर माइजूको त।
भाउजूको फुपू छ, फुपू छोरा त्यहाँको दिदीहरू भन्छ नि त।
अनि यता भेनाले त हाम्रो साइली माइजू दिदी भन्नुहुन्छ नि त।
त्यही त, सोल्टी भन्नुपर्ने, छोरी लगेर ज्वाइँ भन्नुपर्ने।
दुईतिर छ नि साइनो।
कस्तो अभागेर।
ल हाम्रो रचु दिदीको ससुरा पनि आउनुभएको छ, गफ गर्दैछन् यहाँ सबैजना। अब हामी चाहिँ निस्किन्छौँ, खै आइपुग्नु पर्ने हो अब त, अब निस्किने हो।
पहिले दिदीले फोन गर्नु त, हामी निस्किन्छौँ।
ल अमिरा पनि आइपुग्यो अब।
यो थियो। ल हेलमेट खोला, हेलमेट खोला, खोइ
के गर्नु र अब राईको ऊ हो त
ढिलो आइपुगेको थियो क्या।
नखाउँ भन्दा पनि अब खानै परिहाल्यो।
म भनेकै हो त भेन, अस्ति नै खाने ठाउँमा जानुको लागि बिहान राति
ल हेर्नु अलिक
नमस्ते।
दाजु नमस्ते गरेँ। कति बेला आउनु है? सानो दाइको साथमा आइपुग्नु कतिखेर आउने भन्नुहुन्छ?
म अस्ति नै के भने
हामी त अब ल यहीँबाट नमस्ते। अब
यता बसौँ न, त्यहाँ मोडा
यहाँ बस्नु भेना, यहाँ बस्नु।
ठ्याक्कै अब तपाईँहरू आउनु।
हामी खाएर
ल हामी चाहिँ खाना खान थाल्यौँ है। अब निस्किहाल्ने डोरी भएको भए।
यसमै हो रक्सी खाने गिलास।
खै म त अघि त्यही नै बोकेँ।
अरू खाएको छैन, यस्तै खाएको।
यो ओ सानो यो कहाँ छ?
चिकन खाना कालो आउँदो रहेछ अनुहारमा।
के गर्नु त, घर बेटी छैन, अघि निकालेर राख्नु पर्छ।
सबैजनालाई बाई बाई, हामी चाहिँ गयौँ, हामी त जाने हो।
Bye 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 bye.
यता बाई बाई अरे, यता बाई बाई भान्जीलाई, हाम्रो सानो भान्जीलाई।
ल हिँड्यौँ अब हामी चाहिँ, ल निस्कियो अब।
ल त ल है, त्यो चाहिँ गरिदिनु
ल अब हामी चाहिँ अघि नै मामा माइजूकोबाट आएर पनि म चाहिँ रुममा बसिरहेको छु, अलि सामानहरू मिलाएँ, प्याक गरेर अलिकति बाँकी भएको। अनि शक्ति चाहिँ फेरि बाहिर गएको छ, अलि काम थियो त्यही भएर अनि आएको छैन। अनि अब हामी चाहिँ भोलि फेरि गाउँ जाँदैछौँ। अनि त्यही हो, आज सबैजनासँग फेरि भेट भयो, मामा माइजूसँग पनि भेट भयो, अस्ति सबैसँग भेट भएको थियो, साइला मामासँग चाहिँ भेट भएको थिएन, आज भेट भयो, छोटो मिठो भेट भयो, खुसी लाग्यो। अनि अब त्यही हो, यो भिडियो म यहीँ एन्ड गर्छु अब।
सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि आउनेछौँ। आजलाई चाहिँ बाई बाई।